तनाव दिएछन् मलाई, यस्तो तनाव दिएछन् घरपट्टिहरूले। आज मलाई मुद्दा पनि हालेछ नन्नपट्टिले। मैले भने नि, म त बाँच्न त म बाँच्दैन, लास्ट स्टपमा म छु। मेरी छोरी काठमाडौँ छ, मलाई छोरीको तनाव भएर मैले छोरी तनाव लिन्छ भनेर मैले काठमाडौँमा पठाएँ। छोरो मेरो साथमा छ। यति मैले छोरो र म मर्यौँ भनेपछि नन्न अमाजु देवर देउरानी सासू ससुराले गर्दा मलाई टर्चर दिएर, यति मानसिक टर्चर दिएर अहिले म मर्ने बाध्य गराएछौ। यति म मरिगयो भने म छोरोलाई लिएरै मर्नेछु। मेरो छोरो 16 वर्षको म साथमा छ। होइन, मलाई आज मर्नु न बाँच्नु बाध्य गराएछ यो परिवारले। मलाई गाउँघर इष्टमित्र सबले कुरा काटिरहेका, कोही मेरो आफ्नो छैन। यति म मेरो छोरो र म मरिगयौँ भनेपछि ए मेरी छोरी काठमाडौँ छ, नछोरेस् हामी मर्यौँ भनेर छोड। कति लड्ने हो होइन, कति लड्ने हो। लड्दा लड्दा मेरो दिमागले काम गर्न पनि छोड्यो। यति म मर्नु छ भनेपछि कान खोलेर सुन नन्न अमाजु, सासु ससुरा देवर देउरानी विचार गरेर खोला। म मेरो छोरा र म मर्यो भने तिमीहरूको नाम लिएर मात्रै मर्नेछु, त्यसै म मर्ने छैन। अत्याचार गरिसक्यौ तिमीहरूले मलाई, तिमीहरूको नाम लिएर मर्छु, त्यसै मर्दैन। छोरो छ, छोरी काठमाडौँ छ, म छोरीलाई भनेर मर्छु। मर्यो भने छोरो र म मर्छु। तिमीहरूको कारणले यति टर्चर दिएछौ नि मलाई, यति बाँच्नु न मर्नु गराएछौ नि तिमीहरूले मलाई, अनि मर्नु न बाँच्नु गराएछौ नि। म मर्यो भनेपछि नन्न अमाजु देवर देउरानी सासु ससुरा हुन् भनेर मैले छोरीलाई भनेरै मर्नेछु। छोरो।
अर्को कुरा पनि सुन, हामी आमा छोरा तलमाथि मर्यौँ र केही भयौँ भने चारवटी नन्न देवर देउरानी चारवटा, दुईटा देवर दुईटा देउरानी, अनि त्यहाँपछि सासू ससुरा यति टर्चर दिएछौ नि तिमीहरूले मलाई, यति टर्चर दिएछौ नि। भोलि बिहान हामी आमा छोरा मात्रै छौँ, छोरी काठमाडौँ छ, हामी आमा छोरी तलमाथि आमा छोरा मर्यौँ भनेपछि तिमीहरूको नाम दिएर मर्न्यौँ, त्यसै म मर्दैन। विचार गर, कान खोलेर सुन। कुरौटेहरू हौ, कुरौटे कुरौटा गर्नेहरूको पनि नाम एक एक पोल छोरीलाई दिएर हामी मर्नेछौँ। त्यसै म मर्दैन। यति मरिगयो भने पनि नन्न अमाजुहरू देवर देउरानी अनि अरू कुरा काट्नेहरू सबैको नाम दिएर पासो लगाएर आमा छोरा मर्नेछौ। यति कान खोलेर सुन नन्नपट्टिहरू सुन। अर्कीले सुन, मेरो पोइ भयो कि तेरो आफ्नो पोइ भयो कि क्या जोइ पोइ भयो किले सुन। मलाई तेरो पोइ मर्यो अब मेरा पोइका बस भन्थे नि राणी, त पनि 6 महिना वर्ष दिनमा राणी हुनु परोस्। 22 दिनका दिन मलाई मेरा पोइका बस भन्थिस् नि, त्यो पापले त राणी हुनुपर्छ। त पनि अर्काकी छोरी होस्, म पनि अर्काकी छोरी हुँ। ल आइज न त, त्यति बेला त ताला लगाएर सान देखाएर गइथिस्, थर्काएर गइथिस्, अब आइज ताला लगाउन, अब खेल देखाम्ला आइज। अब तेरो देवर ल्या, तेरो नन्न ल्या, तेरी नन्न ल्या, त आइज, तेरो पोइ ल्या, तेरो ससुरो ल्या, अब देखाउँला खेल। आइज, शक्ति छन्। त्यति बेला त मलाई 22 दिन भयो थियो मेरो बुढो मरेको, मलाई पीडा कस्तो थियो। मेरो छोरो र म 45 दिनको बरखी बाँधेका थियौँ। तैँले मेरा पोइका बस भन्ने के होस्, त्यो भिल्ल्या छैन। त मर त भगवान्ले लिएर स्वर्गलोक लिएर म राणी भयो, त त्यसै राणी हुनुपर्छ। भगवान दैव भगवान देखाऊ त्यसलाई राणी भएको 6 महिना वर्ष दिनमा देखिनु परोस्। अब खेल देखिन्छ आइज। पाप धुरीबाट कराउँछ, सबै देखिन्छ। शङ्काले कहिल्यै नबोल्नु, शङ्काले लङ्का जलाउँछ, विचार गर्नु यति पनि। तर मेरी छोरीले, मैले, मेरा छोराले कसैका घरमा विष हाल्न गएको छैनौँ। मेरो श्रीमान बिते पनि उ गरे पनि मैले सङ्घर्ष गरेर खाएछु, इज्जतसँग बसेर खाएछु, एक्लै लड्या छु। को आछौ मेरो साथमा? को लड्दिन आछौ? कोहीले गरेका छौ? हो गरेकाले फलाना यो भन्दै गरे भनेपछि सुहाउँछ क्या, होइन भनेपछि किन कुरा काट्दै हिँड्छौ? कसको घर बिगारिदिया छु, कसको घर के गरिदिया छु? 10 महिना भयो बुढो बित्या त म के खाइ कसो गरी भनेर अहिले कोही एकजना कोही सोध्या छैन भनेपछि मेरा कुरा किन खन्ने पिन्न पछाडि? म त कसैका दैलामा जान्न, कसैसँग केही भन्दैन त। मैले त केही बिराएको छु कसैको? दिन सबैका आउँछन्, म जस्ती राणी सबै हुनुपर्नेछ। म राणी भएर सबै हाँस्या छौ नि, त्यति बेला दिन पनि आउँछन्, कति कतिका आइसकेका पनि छन्। विचार गर। टिकटकको लाइभमा आएर के को दुनियाँभरिका कमेन्ट गर्छेस् रन्डी राणी? मैले दिएको सुन फिर्ता गर, सक्छेस्? लड्ने भएपछि घर देखेछेस्, आइज यहाँ।
कि तैँले सक्ले कि मैले सकुला? के को कमेन्टमा कमेन्ट गर्न आउँछेस्? चाहे तेरो दाइ होस् कि तेरी भाउजू होस् कि तँ होस् कि जो पो होस्, को हो कमेन्ट गर्न दुनियाँभरिका आउने? हिक्मत छ भने यहाँ आइज लड्न के, एक एक लडौँला, जसले सक्छ सक्छ, आइज। इज्जत छ भनेपछि मैले दिएको सुन पनि फिर्ता गर रन्डी राँडी। इज्जत भए पो हुन्छ राँडीको, इज्जत भए पो हुन्छ। हिक्मत छ भने यहीँ आइज लड्न, के गर्नुपर्छ त्यति बेला गरौँला। तेरा बाले हालिदिएको थियो यो घर कि तेरी आमाले हालिदिएको थियो कि तेरो ससुरा सासूले हालिदिएको थियो र यो घर, घरको हिस्सा माग्छेस् रन्डी? जा राँडी, जहाँ जान्छै जा। तिम्रो छोरी जिउँदै बसी बाँची भने तिमीहरूको नाम समेत लिएर म र मेरो छोरो मर्नेछौँ। भोलि बिहान तल माथि भयो भनेपछि तिमीहरूको नाम लिएर तिमीहरूलाई उगराएर हामी मर्नेछौँ। विचार गरिरख। जो जोले हामीलाई टर्चर दिएछौ नि तिनीको नाम लिएर म मर्नेछु। विचार गरेर बस, मैले भनिरहेको छु। मसित कोही पनि नलाग। मैले कसैको खाना खाया पनि छैन, कसैको बिगार्या पनि छैन। मैले मेरो बुढोको अंश मागेर म लडिरहेको छु र मेरो खँदो खन्न छोडिदेऊ। भोलि बिहान म र मेरो छोरो तल माथि मरिग्यौँ भने पनि भोलि बिहान छोरीलाई भनेर मर्नेछु कि छोरी फलाना फलानाले हामीलाई टर्चर गरेर हामी आमा छोरा मरेका हौँ, यिनीहरूलाई समात्नु भनेर मर्नेछौँ। विचार गरिरख। कसैलाई फोन गरेर यसो गर गरे उसो गर गरे भन्नु पनि परेको छैन। तिमीहरूका मैले कुरा काट्नुभन्दा त तिमीहरूको अनुहारै देख्नु पनि परेको छैन मलाई। थाहा छ, म एकल महिला हुँ, कसैसँग न मैले माइतीसँग भिख मागेर खाएको छु, न मैले पोइलीसँग भिख मागेर खाएको छु। मैले सिर्फ मेरा छोराछोरी मैले सङ्घर्ष गरेर पालेको छु र एक्लै अदालतमा लड्या पनि छु, लड्ने पनि छु। कसले साथ दिएका छौ र अहिले मेरा कुरा काट्छौ? पछाडि मेरी छोरीका कुरा काट्ने, मेरा कुरा काट्ने कसले पालिदिया छौ? तिमीहरूले पालिदिया छौ? मेरो छोरीलाई पालिदिया छौ तिमीहरूले? अनि मेरा छोरालाई पालिदिया छौ? मलाई हेरिया छौ? सबैलाई हो यो सुझाव, घर जान्तिर माइत जान्तिर सबैलाई सुझाव हो। कान खोलेर सुन। गर्नु छैन भने कुरा पनि नगर। कसैका कसैका दैलामा भिख मागेर खानु पनि परेको छैन। मैले इज्जतसँग बसेर सङ्घर्ष गरेर मैले दुनियाँको इज्जत सम्हालेर बसेर मैले मेरा छोराछोरी पढाएको छु, अदालतमा मुद्दा लडिरहेको छु। के गरेका छौ र तिमीहरूले मेरा कुरा काट्ने? शक्ति छ र तेरो छातीमा चार रुङ्गा फल्या छन् भनेपछि ल मेरो तेरो बाको अंश त राख, मतलब भएन मलाई, मेरो घर हालेको हिस्सा दे 25 लाख। शक्ति छ भने तेरो, हिक्मत छ भने तेरो, त्यति तेरा बाउ तेरा छातीमा चार रुङ्गा फल्या छन् भने आइज दे। हिक्मत छ, तेरो बाको सम्पत्ति तै खा, मेरो घरको हिस्सा दे। मेरा बाले हालेको र मैले ऋण गरेर हालेको घरको हिस्सा दे। म जहाँ जान्छु जान्छु। तेरो हिक्मत छ? त्यति त तेरो हिक्मत छैन, के अदालत धाउँछेस्? अंशका लागि मसित नलर। मसित त अंश पाउने पनि होइन, त एक फुरी पाउन पनि पाउन्नेस। गर्छेस् के गर्छेस् जा गर। मेरो नामको अंश पाउला भने होले पाउँछेस्, त भन्दा 4 गुणा बाठी छ नबिना। त जस्तै त्यो माइतको अंश दाबी गरेर बस्नेवाली पनि नबिना होइन। बुढोको अंशमा दाबी गरेर बस्ने नबिना। विचार गरेस्, मेरा छोराछोरी छन्, पाप लाग्ला। जस्तै कमेन्ट लाइभमा आएर कमेन्ट गरिस् नि रन्डी, तेरी पनि छोरी छ, भोलि बिहान तेरी छोरी पनि बाउसित सुत्न जाले, हकिगत मैले सुन्नु पर्ला। विचार गर। लाइभमा आएर जे पाए उही नलेख रन्डी, रेशमा रन्डी। जा, जहाँ दिन चाहिँ मुद्दा दे रन्डी। त तेरा बासित गर्ने रहेछस्, त्यही भएर मेरी छोरीलाई भने होस् त रन्डीले। त तेरा बाकी जोइ होस्, त तेरा बाकी जोइ हुन्छेस्। तेरा बा आमाले त्यही संस्कार सिकायो नि, तेरी छोरी पनि तेरा पोइसँग सुत्न जानु पर्ला भोलि बिहान। विचार गरेर बोकेस्। मेरो लाइभमा आएर पक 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 गरेर नबुकेस् रन्डी। तँलाई केही अधिकार छैन मेरी छोरीकोमा बोल्नेमा रन्डी। तेरो खाना अनि के खाइदिएछौ रन्डी? खाइ घच घच रन्डी, चाखबाट मुखबाट खाइस् त्यति बेला। अहिले रन्डी मेरी छोरीको बारेमा बक्छेस्। तेरी हे दैव भगवान, तेरी छोरी पनि तेरा बाउसँग सुतेको देख्न पाऊ, सुन्न पाऊ कानले।